गरिसकेको हुन्छ अनि किन्छ। र त्यो सम्झौता गर्नुभन्दा पहिला चाहिँ रातो समूहले यहाँ बजारमा आएर सम्झौता गर्छ फेरि है, यहाँ आएर सम्झौता गर्ने हो। यो बजारमा आएर कतिमा बेच्ने भनेर यहाँ सम्झौता गर्ने हुन्छ। अनि त्यसपछि गएर उहाँसँग सम्झौता गरेपछि तपाईँहरूले चाहिँ टोपी खरिद गर्ने अनि बजारमा ल्याएर टोपी बेच्ने काम चाहिँ हुन्छ। यदि बजारमा तपाईँले सम्झौता गर्नुभयो, जस्तो 10वटा टोपी भनेर सम्झौता गर्नुभयो, तर त्यो 10वटा टोपी तपाईँले ल्याउन सक्नु भएन भने जतिवटा टोपी ल्याउन सक्नुहुन्न त्यो टोपीको हुन आउने मूल्यको 10% तपाईँलाई हर्जना तिर्नुपर्छ है। सम्झौता अनुसार यदि पुर्याउनु भने 10% चाहिँ हर्जना लाग्छ। यहाँ भनेको छ खुद्रा व्यापारीले नयाँ अब यो चाहिँ अर्को 27 गते चाहिँ के गर्ने, घर भाडा चाहिँ तिर्ने। 27 गते घर भाडा बापत 27 गते 100 रुपियाँको दरले तिर्नुपर्छ है।
100 रुपियाँ।
यो चाहिँ 29 गते समारोह ब्याज तिर्ने। शनिबार पारिवारिक खर्च र ज्याला, कामदारलाई ज्याला, परिवारको खर्च बापत 100 रुपियाँ चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ प्रति व्यक्ति है, के अरे प्रति समूह, एउटा समूहले 100को दरले त्यो कामदारलाई दिए सम्झिनु पर्यो, खर्च होइन पारिवारिक खर्च भएको सम्झेर 100 रुपियाँ दिनुपर्ने हुन्छ। र यहाँ तल भनेको छ सोमबार श्रेष्ठ होलसेल पसलबाट कच्चा पदार्थ खरिद गर्ने दिन है। सोमबारबाट हाम्रो के हुन्छ, कच्चा पदार्थ खरिद गर्ने दिन सोमबार, कहाँबाट? श्रेष्ठ होलसेल पसलबाट 40को दरले है। मङ्गलबार टोपी उत्पादन गर्ने दिन है, टोपी उत्पादन गर्ने दिन भन्ने बित्तिकै 3 महिना समय त्यसमा पाइन्छ। अब बुधबार टोपी बिक्री गर्ने दिन, त्यो टोपी बेच्ने कहाँ? आलेकोमा बेच्न पनि पाइयो, उधारोमा बेच्न पनि पाइयो, रातो समूहमा बेच्न पनि पाइयो।
होलसेल।
सबै ठाउँ बेच्छु भने पनि भयो, एक ठाउँ मात्रै बेच्न पनि पाइयो, तपाईँ 3 ठाउँ बेच्न पाइन्छ। 3 ठाउँमा चाहिँ जहाँ जहाँ बेच्ने हो। बुधबार टोपी चाहिँ बिक्री गर्ने दिन। बिहिबार, त्यो बुधबार तपाईँले टोपी बेच्नुभयो भने उहाँले चाहिँ चेक दियो भने बिहिबार तपाईँले पैसा भुक्तानी लिने है, तपाईँले पैसा भुक्तानी लिने र रातो समूहले त्यही बिहिबार चाहिँ टोपी बेच्ने। बुधबार किन्ने, बिहिबार टोपी बेच्ने अनि पैसा भुक्तानी दिने हो है। अनि शुक्रबार के गर्ने, योजना बनाउने दिन, योजना बनाउने र सम्झौता गर्ने भनेर बुझाउनु। रातो समूहले सम्झौता गर्ने है, पहिले यहाँ आएर सम्झौता गर्ने, त्यसपछि उहाँहरूसँग सम्झौता गर्ने, उहाँहरूलाई बोलाएर चाहिँ अनि उहाँहरूले त्यो सम्झौता गरेपछि आएर योजना बनाउने दिन चाहिँ शुक्रबार हुन्छ। शनिबार चाहिँ पारिवारिक खर्च र ज्याला भुक्तानी गर्ने। शनिबार चाहिँ म पैसा उठाउन आउँछु समूहको, एउटा समूहको 100 रुपियाँको दरले। र आइतबार आराम गर्ने दिन है। यो अब यो विदेशबाट आएको भएको कारणले यो आइतबार चाहिँ आराम गर्ने दिन चाहिँ भयो। यसरी चाहिँ खेल हामी आज व्यवसायिक खेल चाहिँ खेल्छौँ है। तपाईँले बुझ्नुभयो दुईवटा समूहले उत्पादक गर्ने, बुझ्नुभयो नि?
फेरि एकचोटि भन्नु त सर।
ल अब चित्रबाटै भन्छु म। सोमबार हुन्छ, सोमबार यो श्रेष्ठ होलसेल पसल छ नि, यो श्रेष्ठ होलसेल पसलको चाहिँ मिस हुनुहुन्छ, श्रेष्ठ होलसेल पसलको साउजी ऊ 40 लेखा छ, 40को दरले यो कच्चा पदार्थ किन्नुहुन्छ हो। कुन बार? सोमबार।
सोमबार।
अब मङ्गलबार आउँछ, मैले चाहिँ यहाँ मङ्गलबारमा यसलाई आज भनेर सारे आउँछ यहाँ है। यो मङ्गलबारमा आज भनेर यसरी मैले सार्छु, यो आज भनेर मङ्गलबार आयो भने तपाईँले के गर्नुहुन्छ, टोपी उत्पादन गर्नुहुन्छ है। 3 महिना समय लगाएर टोपी उत्पादन गर्नुहुन्छ। बुधबार आयो भने के गर्नुहुन्छ, टोपी बेच्नुहुन्छ।
बेच्ने।
कहाँ बेच्नुहुन्छ? एउटा आलेको पसलमा, 3वटा समूह है।
आलेको।
रातो समूहमा चाहिँ सम्झौता जति छ त्यति, र उधारोमा 90को दरले जति पनि उधारोले किन्छ, तर पैसा कहिले आउँछ भनेर त्यो डाइस हान्नुपर्छ है। त्यो कहिलेको कुरा? बुधबारको कुरा होइन। अब बिहिबार के गर्नुहुन्छ, तपाईँहरूले चाहिँ उहाँहरूसँग पैसा, उहाँहरूले चाहिँ टोपी बेच्ने दिन हो बिहिबार, बुधबार तपाईँहरूबाट किन्नुहुन्छ, बिहिबार टोपी बेच्नुहुन्छ र तपाईँले पैसा पनि बिहिबार भुक्तानी पाउनुहुन्छ। बुधबार गएर टोपी दिनुहुन्छ र पैसा भुक्तानी चाहिँ बिहिबार पाउनुहुन्छ। र शुक्रबार के हुन्छ भन्दाखेरि रातो समूहले आएर बजारमा सम्झौता गर्छ, त्यहाँ म सिकाउँछु उहाँलाई, बजारमा सम्झौता गर्छ। यहाँबाट सम्झौता गरेर त्यहाँ गइसकेपछि तपाईँहरू उहाँसँग सम्झौता गर्न जानुहुन्छ कि उसले जस्तो बजारमा आएर 10वटा टोपी कि म बेच्छु भनेर सम्झौता गरेर जान्छ, अनि तपाईँहरू गएर उहाँसँग सम्झौता गर्दाखेरि उसले दुईवटा समूह लगाएर 10वटा टोपी किन्ने तपाईँसँग सम्झौता उसले गर्छ क्या। कहिले? शुक्रबार।
सम्झौताको काम सकेपछि तपाईँहरू आएर अनि योजना बनाउनुहुन्छ। ए त्यसले 5वटा टोपी किन्ने भयो, आलेकोमा 3टा किन्छ, 8वटा, एक दुईवटा उधारोमा गरेर 9-10वटा टोपी उत्पादन गर्ने तपाईँले योजना बनाउनुहुन्छ। कहिले? शुक्रबार। अनि जब शनिबार आउँछ, शनिबार चाहिँ खर्च गर्ने दिन भन्छ है, खर्च भुक्तानी गर्ने दिन। त्यो चाहिँ 100 रुपियाँ एउटा समूहले भुक्तानी गर्ने। त्यो के बापत भन्दाखेरि तपाईँले कामदार राखे बापत होइन, र अर्को तपाईँले पारिवारिक खर्च होइन, व्यवसाय गर्दाखेरि त परिवारको खर्च पनि हुन्छ, हो त्यो बापतको 100 रुपियाँ तपाईँ छुट्याउनुहुन्छ, त्यो 100 चाहिँ मैले उठाउँछु भने कहिले? शनिबार।
शनिबार।
अनि आइतबार के गर्नुहुन्छ? आराम गर्नुहुन्छ। यसरी चक्र जान्छ है। सुरुमा 1 गते आयो भने त पैसा ऋण लिनुहुन्छ 400, 20% ब्याजको दरले, अनि बाँकी सोमबारदेखि यसरी क्रमशः चाहिँ तपाईँको चक्र चलिरहेको छ। त्यो चाहिँ 1 गतेदेखि 29 गतेसम्म छ। यहाँ आज भन्दै भन्दै जान्छ त्यहाँ कति गते। अनि जब 27 गते आउँछ तपाईँले घर भाडा बापतको 100 रुपियाँको दरले तिर्नुपर्छ। किन भाडा है, तपाईँले स्थान भाडा चाहिँ व्यवसाय गर्ने पाउँछ नि, त्यसको भाडा बापतको 100 रुपियाँ 27 गते तिर्नुहुन्छ। अनि 29 गते महिनाको अन्तिम दिन साउ र ब्याज चाहिँ तिर्नुहुन्छ है। यति काम चाहिँ यो दुईटा समूहले गर्छ। त्यहाँ नियममा पनि छ होइन, चित्रबाट पनि बुझ्नुभयो। यहाँबाट ऋण लिने, यहाँबाट कच्चा पदार्थ लिने, यहाँ ल्याएर बेच्ने, यहाँ बेच्ने, अनि पैसा लिने, अनि योजना बनाउने है, सम्झौता गर्ने, योजना बनाउने, खर्च गर्ने, अनि ऋण भुक्तानी गर्ने। यही काम चाहिँ तपाईँले गर्नुहुन्छ। क्लियर? क्लियर भयो नि होइन? ल तपाईँले क्लियर हुनुभयो?
बुझ्नुपर्ने।
ल तै पनि त्यहाँ नियम पनि हेर्नु होला, कहीँ कन्फ्युजन भयो भने तपाईँले त्यही भएर प्रिन्ट गरेर दिएको छु मैले।
एकचोटि त गेम खेलेको बिर्सेँ।
अनि अब रातो समूहको कुरा गरौँ है। रातो समूहले त केही पनि गर्दैन, उहाँहरू चाहिँ सोमबार कच्चा पदार्थ किन्न आउनुहुन्छ, उहाँहरू नै आउनुहुन्छ, तपाईँले केही गर्नुहुन्न। मङ्गलबार उहाँहरूले उत्पादन गर्नुहुन्छ, तपाईँ केही काम हुँदैन। बुधबार उहाँहरूले बेच्नुहुन्छ, तपाईँले बुधबार किन्ने काम हो होइन। बिहिबार तपाईँले यहाँ ल्याएर बेच्ने होइन, यहाँ ल्याएर बेच्नुहुन्छ। शुक्रबार के गर्नुहुन्छ? सम्झौता गर्नुहुन्छ। अब तपाईँले गर्ने नेक्स्ट सिक्नु त्यही हो, सम्झौता गर्ने। शुक्रबार यहाँ आएर पहिले सम्झौता गर्ने, अनि त्यसपछि त्यहाँ गएपछि उहाँहरूलाई बोलाएर उहाँहरूसँग सम्झौता गर्ने होइन। बजारमा कति माग हुन्छ त्यही अनुसार उहाँहरूबाट किन्ने सम्झौता गर्ने हो। कहिले? शुक्रबार है। अनि शनिबार तपाईँले त्यही 100 रुपियाँ भुक्तानी गर्यो, आइतबार आराम गर्यो, तपाईँको काम चाहिँ लगभग त्यही मात्रै हो। तपाईँ धेरै व्यापारीहरूले धेरै काम गर्दैन होइन, नाफा चाहिँ बडो धेरै खान्छ है, त्यो कुरा।
खान्छ फाइदा व्यापारीहरू व्यवसाय गर्नेले खान्छ फाइदा।
अब एकचोटि त्यहाँबाट तपाईँलाई बुझाउँछु, अनि तपाईँलाई यहाँ बोलाएर बुझाउँछु है। यहाँ अब यो तपाईँले सम्झौता गर्ने चाहिँ यहाँ हो है, यहाँ सम्झौता गर्नुहुन्छ।
हामी बिदामा हार्ने।
घरले पनि बुझिराख्नु होइन, व्यापारले कसरी धेरै कमाउँछन् होइन भन्ने कुरा पनि थाहा हुन्छ। यहाँ के छ भन्दाखेरि ग्राहक समक्ष पुग्ने उपाय भन्ने छ। हामी खेलको त्यही हो हाम्रो आज बजार है, बजार समक्ष कसरी पुग्ने त भन्ने छ। यहाँ के दिएको छ भन्दाखेरि मूल्य छ। यहाँ यसले के गर्छ, न्यूनतम 80 रुपियाँ मूल्य छ, अधिकतम 265 रुपियाँ मूल्य छ कि एउटा टोपीको यहाँ बजारमा। अब यो मूल्य बराबरको कतिवटा टोपी बेच्ने भन्ने यहाँ छ। फेरि कतिवटा 11वटा टोपीसम्म बिक्री हुन्छ यहाँ। त्यो बेच्नका लागि वस्तु चाहिँ गुणस्तरीय हुनु पर्यो होइन। अब मूल्य यहाँ जान्छ, जस्तो 265 भनेर मूल्य राख्यो यहाँ, यसरी देखिन्छ यहाँ मूल्य यस्तो है, यहाँ चाहिँ यस्तो देखिन्छ मूल्य। यो मूल्य देखिसकेपछि अब हामीले कहाँबाट बेच्ने भन्ने हुन्छ, के प्रयोग गर्ने भन्ने हुन्छ। एउटा घरबाट पनि बेच्न मिल्छ है टोपी। एउटा चाहिँ घरबाट भनेको अब आय आर्जन गर्ने खालको होइन, थोरै बिक्री हुन्छ नि आयमूलक काम गर्दाखेरि, त्यो घरबाटै बेच्यो भने अब यहाँ यो घर राख्नु पर्यो होइन। जस्तो अब धेरै टाढा नराख्नु, र जस्तो यहाँ 200 रुपियाँ तपाईँले मूल्य राख्नुभयो, यहाँ यो 200 रुपियाँ मूल्य 210 भएछ, 210 रुपियाँ मूल्य राखेर तपाईँले यहाँ घरबाटै बेच्नुभयो मानौ, यो घर भनेर यसमा जोड्नुपर्छ है। घरबाट बेच्दाखेरि तपाईँले यो प्रयोग गर्न पाइन्छ है। यो प्रयोग गरेपछि तपाईँले यहाँ प्रवर्धन भनेको आफैले प्रचार प्रसार, ए मेरो टोपी छ है भनेर भन्नुहुन्छ, र यो टोपी छ है भनेर, र यो टोपी छ है भनेर भन्नुभयो भने तपाईँको टोपी घरबाटै बेच्दाखेरि 200 रुपियाँ राख्नुभयो भने एउटा टोपी पनि बिक्री हुँदो रहेछ।
बिक्री हुँदो रहेछ। अझै सस्तो बनाउनु पर्ने रहेछ टोपी है। ल 190 रुपियाँ राखौँ। 190 रुपियाँ राखेर तपाईँ घरबाट बेच्नुभयो है, घर प्रयोग गर्नुभयो बेच्नको लागि, बिक्री घर स्तर चाहिँ घरबाटै भयो र यसलाई यहाँ जोडेर बजारसम्म तपाईँ पुग्नुभयो, जोड्ने यो माध्यम भयो र तपाईँको टोपी चाहिँ दुईवटा बिक्री हुन्छ है। यहाँ प्रचार प्रसार आफैले प्रवर्धन गर्नुभयो भने दुईवटा टोपी बिक्री हुन्छ घरबाट तपाईँले गर्नुभयो है। अब घरबाट होइन, म घरबाट पनि अलिअलि बेच्छु, अलिक पल्तिर चोकमा, यहाँ चाहिँ मैले घुम्ती भन्थेँ नि होइन, अलिक पल्तिर चोकमा पुरानो बजार, सानो बजार गएर म बेच्छु राख्छु भन्नुभयो भने तपाईँले त्यही 190 को टोपी पुरानो बजारमा आउँदाखेरि कतिवटा बिक्री भयो? चारवटा बिक्री हुन्छ है। चारवटा पुरानो बजारमा आएर बेच्दाखेरि तपाईँले चारवटा टोपी बिक्री हुन्छ होइन। पुरानो बजार पनि म प्रयोग गर्छु, अलिक ठुलो बजारमा मेन बजारमा म बाट बेच्छु भन्नुभयो भने मेन बजार प्रयोग गर्नुभयो भने तपाईँको टोपी अझै बढी बिक्री हुन्छ है। अझै कति बिक्री हुन्छ भन्दाखेरि तपाईँको टोपी 8वटा झन्डै तपाईँको बिक्री हुन्छ है। भनेको घरबाट बेच्दाखेरि थोरै बिक्री हुँदो रहेछ होइन, धेरैले अब जानकारी पनि हुँदैन, अनि यसो मौखिक भनाइ भरमा आउने हो, ग्राहकहरू पनि थोरै हुन्छन्, थोरै जम्मा दुईवटा बिक्री हुन्छ होइन र। अब पुरानो बजार सानो बजारमा तपाईँ जानुभयो भने चारवटा जति बिक्री भयो, तर तपाईँले प्रमुख बजारमा ठुलो बजारमा गएर बेच्नुभयो भने त्यही टोपी चाहिँ कतिवटा बिक्री भयो?
60,
8वटा बिक्री भयो।
8, 9,
तर त्यहाँ चाहिँ तपाईँले पैसा तिर्नुपर्छ, घरबाट बेच्दाखेरि पैसा तिर्नु परेन, पुरानो बजारमा जाँदाखेरि एक महिनाको 150 रुपियाँ तिर्नु पर्यो है। अनि प्रमुख बजारमा जानुभयो भने 350 रुपियाँ तिर्नु। तर तिनै ठाउँमा बाट पनि बेच्न पाइयो, यो तिनटैलाई जोड्यो भने घरबाट पनि बेच्न पाइयो, पुरानो बजारमा पनि प्रमुख बजारमा पनि तपाईँले बेच्नुभयो भने तपाईँले 350 र 150 500 रुपियाँ एक महिनाको तिर्नुपर्छ।
5,
अब 500 रुपियाँ तिर्दाखेरि ठिक छ कि छैन भनेर हेर्ने। अब यहाँ दुईवटा मात्रै बिक्री भएको थियो घरबाट बेच्दाखेरि, दुईवटा बिक्री हुँदा कति 190 दुना 380 भयो होइन, 380 भयो, 380 रुपियाँ यहाँ कमाइ हुन्थ्यो।
80,
अब पुरानो बजार बेच्दाखेरि तपाईँ चारवटा टोपी भयो, त्यो भने कति 380 दुना
760 हुन्छ ल।
760 रुपियाँ भयो है। भनेको दुइटैलाई पैसा तिरेर पनि नाफा हुँदो रहेछ होइन। अब होइन अझ 350 अझ थपेर म अझै 8वटा टोपी बेच्छु भन्नुभयो भने 1480 भयो होइन, 80 भयो कि 1520 भयो भने 1400-1500 भयो।
1500।
1400-1500मा पनि 500 तिर्दाखेरि 1000 रुपियाँ नाफा हुँदो रहेछ। भनेको बजारमा जानु ठिक रहेछ नि होइन, एक महिना रहेछ पुरै तिरेर बजारमा जान पनि सकिँदो रहेछ। होइन म घर मात्रै प्रयोग गर्छु भन्न पनि पाइयो, यो घर र पुरानो बजार प्रयोग गर्छु भन्न पनि पाइयो, तिनटै प्रयोग गर्छु भन्न पनि पाइयो, पुरानो प्रयोग गर्दिनँ भन्न पनि पाइयो होइन। एक महिनाको एकचोटि तिर्दाखेरि चाहिँ पुग्छ। त्यसरी सम्झौता गर्ने हो होइन। यो चाहिँ सँगसँगै म प्रवर्धन पनि गर्छु भन्यो भने यहाँ अरू छन् प्रवर्धनको माध्यमहरू, चाहिँ प्लेस पनि छ होइन, अनि चाहिँ विज्ञापन छ, प्याकेजिङहरू, सजावटहरू, बिक्री माध्यमहरू छ होइन। हो यिनीहरू अझै अरू पनि छन् प्रयोग गर्न मिल्ने, यिनीहरूलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। जस्तो तपाईँले साइनबोर्ड प्रयोग गर्नुभयो, साइनबोर्ड प्रयोग गर्नुभयो भने तपाईँले पुरानो बजार प्रमुख बजारसँगै यो साइनबोर्ड पनि एउटा प्रयोग गर्नुभयो भने तपाईँको 9वटा लगभग बिक्री भयो। 9वटा भने के हो? अब 95 रुपियाँ अझै थप्यो भने एउटा 190 रुपियाँ बराबरको अझै बिक्री हुँदो रहेछ भन्ने कुरा। यी प्रवर्धनको अरू यहाँ चारवटा पीको प्रयोग भएको छ क्या। त्यो हामी जो बजारमा पुग्दाखेरि हुने चाहिँ पी प्रोडक्ट वस्तु छ होइन, मूल्य छ होइन, अनि स्थानहरू छ, यो स्थान भयो, यिनी बाँकी चाहिँ प्रवर्धन है। चारवटा पी को हामीले यहाँ प्रयोग गर्छौँ। आफू अब अरू कुरा त आफू सधैँ हुन्छ। अब प्लेस के अरे पिपुल भन्ने जनशक्ति आफै भइहाल्यो होइन, प्रोसेस प्रक्रिया अब कस्तो गर्ने, कसरी चाहिँ ग्राहकहरू समस्या डिल गर्ने भन्ने कुरा चाहिँ छँदैछ। त्यो प्लेस अनि सजावट कुराहरू अरू चाहिँ उसको चाहिँ फिजिकल एभिडेन्सको कुराहरू चाहिँ त्यो अब तपाईँहरू डिपेन्ड हुने भयो। भनेपछि हामी यहाँ सातवटा पीको त्यो बजारीकरणको जो सम्मिश्रणको कुरा चाहिँ हामीले जुन क्लास लिइरहेको थियौँ त्यही कुरा चाहिँ हामीले यहाँ प्रयोग गर्ने हो। त्यो प्रयोग गर्दै जाँदाखेरि यो चाहिँ एकचोटि तिरे पुग्छ, तर यहाँ हरियो लगाएको यो प्रमोसनहरू चाहिँ के हुन्छ, हप्ता हप्तामा चाहिँ तिर्नुपर्छ फेरि पछि है। त्यो जो तल चाहिँ हरियो लगाएको छ त्यो कुराहरू चाहिँ हामीले ख्याल गरेर तपाईँले यसरी बजारमा गएर सम्झौता गर्ने, जस्तो यहाँ सम्झौतामा 8वटा भयो, अब पछि यहाँ सम्झौता गरेपछि उहाँहरूसँग गएर सम्झौता गर्ने काम चाहिँ गर्नुपर्छ है। त्यही कुरा तपाईँले मेन जान्ने भने त्यही हो। अब तपाईँले त्यो अरूले अलिअलि कन्सेप्ट थाहा भयो होला, तपाईँले यहाँ आउनु अनि यहाँ आएर बुझाइदिन्छु। ल त्यहाँ आउनु, सबै नआए पनि हुन्छ, 3-4 जना चाहिँ आउनु।
दुई तिनजना आउनु न, आउनु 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 ल, गेम सुरु भइसक्यो है।
ल आउने
आउनु त।
म त्यही बुझाउनु पर्यो तपाईँले, बुझ्नु भएको छैन भने त्यही नबुझेरै बुझाउनु पर्छ। ल सबभन्दा पहिला त अब यो यसको प्रयोग गर्नु पर्यो है। यसको प्रयोग गर्ने, यहाँ चाहिँ के छ, वस्तु र मूल्य। यो वस्तु हो कोपी होइन, कोपी घरले, अनि यो चाहिँ मूल्य हो। सुन्नुहुन्छ नि यति सुनिन्छ भने वस्तु यो मूल्य कति छ यहाँ हेर्नु त, 80देखि 165सम्म यतातिर बढाएको छ। जब बजारमा वस्तु यता घट्दै जान्छ भने मूल्य के हुन्छ, बढ्दै जान्छ है। वस्तु माग र आपूर्तिको नियममा त्यही हुन्छ नि होइन। जब मूल्य घट्यो भने वस्तु बढी बिक्री हुन्छ, जब मूल्य बढ्छ वस्तु चाहिँ कम बिक्री हुन्छ नि होइन। यो यसरी चाहिँ जस्तो 160 रुपियाँ रहेछ भने 3वटा वस्तु बिक्री हुन्छ होइन, यो 3वटा 160। अब जब मूल्य बढायो भने के हुन्छ, परिमाण घट्यो नि होइन। त्यही भन्दा अब जब मूल्य घट्दै गयो परिमाण के हुन्छ, बढी बिक्री हुँदो रहेछ। त्यही होइन है, बजार मार्केटको नियम, तपाईँ मार्केट पढेको हिसाबले भनेको यो मूल्य हो है। जस्तो यो मूल्य तपाईँले 150 मानव तपाईँले राख्नुभयो, यसरी राखेँ है, यो जता फर्किएको छ यति राख्न आउँछ नि होइन, सकिन्छ यति राख्न। अब यसपछि तपाईँले चाहिँ अब घर भन्ने यहाँ छ, घरबाट बेच्ने भन्यो भने यसको प्रयोग गर्ने है। ल यसको यसलाई जोड्नु ल, यसलाई घरलाई यहाँ यो ल घरसँग यहाँ लिएर यसको प्रयोग यो चाहिँ घर है, घरबाट यो चाहिँ माध्यम जोड्नु यसको यसरी सकिन्छ नि होइन। अब यस प्रवर्धन गर्ने होइन, प्रवर्धन गऱ्यो भने ल यस्तो छ है मेरो वस्तु चाहिँ पाउँछ घरमा भन्यो भने अब जोड्नुहोस् न, जे जस्तो छ यस्तै कतिवटा बिक्री हुनुभयो, कतिवटा हो। यसरी मूल्य 150 रुपियाँ राखेर घरबाट बेच्दाखेरि केही खर्च नभएर होइन, खर्च कहीँ छ त छैन। 150को दरले राख्यो भने घरबाटै तपाईँ बेच्नुभयो भने कतिवटा बिक्री हुँदो रहेछ, 5वटा है। ठिक छ। अब यदि घरबाट पनि म बेच्छु र यो पनि प्रयोग गर्छु भन्यो भने कतिवटा बिक्री हुन्छ, यो निकाल्नु त रिटर्न। यिनी त निःशुल्क पाउने होला र निःशुल्क नै जान्छ यिनी त अर्को कतिवटा बिक्री भयो भने भयो, अघि कति थियो?
अघि त 5वटा, अहिले त 7।
हो अघि 5 थियो, अहिले कति भयो? 7वटा भयो। सक्यो त्यो दुईवटा।
अहिले यहाँ 5वटाको बिक्री।
अब 150 रुपियाँ थपेर भाडा तिरेर पुरानो बजारमा यदि गयो भने बिक्री चाहिँ दुईवटा थप्यो नि, यहाँ थपेन, दुईवटा थप्यो। दुईवटा थपिने बित्तिकै पैसा कति थप्यो?